काठमाडौँ उपत्यकाभित्र नेवारहरूको हजारौं संख्या भूमिहीन छ, त्यसले लाल पूर्जा पाउनु पर्दैन?
40-50 जना। खै त आउनु पर्यो नि, नआउने त्यति घर घर गएर दिन्छ सरकारकोमा, त्यहाँ जहाँ बालेनजीले बोलाउनुहुन्छ त्यहाँ आउने।
कहाँ आउने, कहाँ आउने, कहाँ आउने? चाहियो भने सिंहदरबार जलाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। चाहियो भने सर्वोच्च अदालत जलाउन सकिँदो रहेछ, खरानी बनाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। चाहियो भने संसद भवन जलाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। त्यस्तै चाहियो भने सुकुम्बासीका बस्तीमा डोजर लाउन पनि सकिँदो रहेछ।
सुकुम्बासी समस्या समस्या हो या यो समस्यालाई समस्या बनाइयो? यो समस्या आज किन समाधान गर्न अहिले पनि सकस जस्तो छ या अहिले पनि के फलामको चिउरा हो यो? या काठमाडौँका मेयर जब रहँदा बालेनजीले यो एक्सन लिइरहँदा तत्कालीन रूपमा कम्युनिस्ट पार्टीको सरकार थियो या बेला बखतमा कहिले कङ्ग्रेस र एमालेको, कहिले एमाले र माओवादीको या कहिले माओवादी र कङ्ग्रेसको यस्तो सरकार बनिरहेको परिस्थितिमा यो दौरानमा महानगरलाई असहयोग गरेका कारणले गर्दा यी बस्तीहरू खास गरी खोला छेउमा अतिक्रमण गरेर अर्थात् यो सार्वजनिक जग्गाहरूको चाहिँ अतिक्रमणलाई हटाउनुपर्छ भन्ने एउटा मान्यता तत्कालीन मेयर अहिलेको प्रधानमन्त्री सम्माननीय बालेन शाहमा थियो। र अहिले बालेन शाहले डोजर लाउने जुन परिस्थिति बन्यो या जसरी आज खाली भयो, आखिर हुँदो रहेछ त भन्ने अहिले परिरहेको छ। तथापि म यो भनिरहँदा त्यहाँ रहेका वास्तविक सुकुम्बासीलाई माइनस गर्नुपर्छ, अर्थात् उहाँहरू कोही होइन, उहाँहरूको समस्यै छैन भन्ने होइन। उहाँहरू वास्तविक सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूको सरकारले बडो उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ र उहाँहरू गर्न पनि खोजिरहनु भएको छ। यो खास गरी यो नागार्जुनमा रहेको क्षेत्रमा जहाँ ठुला ठुला अपार्टमेन्टहरू बनाइएको छ त्यहाँ लग्ने कुरा पनि छ, त्यहाँ म्यानेज पनि होला। तर यो समस्यालाई कसले समस्या बनायो? विगतका दल कङ्ग्रेस, एमाले, माओवादीले नै होइन त? आज यो समस्या समाधान भइरहँदा उहाँहरूको सबैभन्दा बढी टाउको दुखाइ किन भइरहेछ? या यो समस्यालाई उहाँहरू वर्षौंदेखि यो समस्या राख्ने र यही समस्याको नाममा चाहिँ राजनीति गर्न खोजिरहनु भएको हो। र राष्ट्रिय भूमि आयोगमा बसेर उपाध्यक्ष जस्तो एउटा महत्त्वपूर्ण पदमा पनि बस्नुभयो। आजसम्म 19-20 वटा चाहिँ आयोगहरू बने। यो बीचमा कुनै पनि आयोगले तथ्याङ्क लिने तर समस्या समाधान नगर्ने, अर्थात् उहाँहरू यो सुकुम्बासी समस्या समाधान गर्ने हो भने त्यो भोट नपाउने हो कि भन्ने एउटा भोटको राजनीतिको चाहिँ एउटा झिनो ललिपप फ्याँकिरहने र त्यही ललिपपलाई चाहिँ बेच्दै सधैँ चाहिँ सुकुम्बासी भूमिहीनहरूको नाममा चाहिँ राजनीति गर्न खोज्या हो कि यो सुकुम्बासी भूमिहीनहरूले जग्गा नपाउने। यो वर्षौँदेखि उहाँहरू चाहिँ त्यो एउटा आशामा बस्ने, फलानु आयो भने पाइन्छ कि, फलानुले जित्यो भने दिन्छ कि, कहिले माओवादी जित्यो हो दिन्छ कि, कहिले एमाले, कहिले कङ्ग्रेस, तर तिनले कहिले पाएनन्। यो सपना सधैँ झुटो मात्रै रह्यो। तर अहिले दुई तिहाईको एउटा शक्तिशाली सरकार, एउटा भिजनरी, एउटा देश बनाउन आएको हुटुटी भएको नेताले बडो क्या मजाले 24 घन्टामै सबै कुरा छुमन्तर पनि हुँदो रहेछ नि त चाह्यो भने, होइन? के लाग्छ तपाईँलाई यो जुन अहिले देखियो नि बालेनजीले जुन तरिकाले मजाले चाहिँ सबै कुराहरू उठाइदिनु भयो त सकिँदो रहेछ त भन्ने परिरहेछ। प्लिज।
एकदम ठिक कुरा हो। चाहियो भने छुमन्तर हुन सक्दो रहेछ, चाहियो भने सिंहदरबार जलाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। चाहियो भने सर्वोच्च अदालत जलाउन सकिँदो रहेछ, खरानी बनाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। चाहियो भने संसद भवन जलाउन सकिँदो रहेछ, 24 घन्टा पनि लागेन। त्यस्तै चाहियो भने सुकुम्बासीका बस्तीमा डोजर लाउन पनि सकिँदो रहेछ। सेना परिचालन गरियो, 15,000 भन्दा धेरै सशस्त्र प्रहरी प्रयोग गरियो, जनपद प्रयोग गरियो, प्रहरी प्रयोग गरियो र जनतालाई यदि तिमीले छोडेनौ भने, विगतमा माओवादी केन्द्रको सरकार वा गृहमन्त्री थियो त्यति बेला नगर प्रहरी मात्रै परिचालित थियो, जनपद र चाहिँ सशस्त्र प्रहरी परिचालित भएको थिएन। अहिले हामी 15,000 भन्दा ठुलो सङ्ख्यामा परिचालित हुँदैछौँ। घुँडामुनि गोली हान्ने आदेश छ। अनि सुकुम्बासीका नेताहरूलाई पहिले एरेस्ट गर्ने, एरेस्ट नभएका नेताहरू तपाईँहरू सबैलाई हामी एरेस्ट गर्दैछौँ भनेर धम्काउने गरेर बाहिर राख्यो भने सुकुम्बासी समस्याको समाधान त के हुन्छ, 2-4 दिनमा आइहाल्छ, आइहाल्छ। डोजर लाउन सकिँदो रहेछ, सेना पनि परिचालन गरियो भने त्यो चाहिँ देखियो। के देखियो त भन्दा जेनजी आन्दोलन भयो। जुन जेनजी आन्दोलनमा प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो, त्यो जेनजी आन्दोलनमा बेलुका 4 बजे सेनाले खबरदार भनेपछि चुपचाप भयो। त्यो सेनाले हामी अटोमेटिक गन लिएर, मेसिन गन लिएर तपाईँहरू मार्न आउँदै हुनुहुन्छ त्यो सेना भनेर घर घर गएर जब चाहिँ प्रहरीले, सुरक्षा निकायले भन्छ, डोजर लाउन सम्भव हुँदो रहेछ, सम्भव भयो। यति हो। समस्या त गिजोली हो, हिजै आइसकेको छ।
यो समस्या समाधान हुँदा तपाईँहरूलाई टाउको दुखाइ किन?
समस्या समाधान भयो।
तपाईँहरूलाई के समस्या समाधान हुँदा टाउको दुखाइ किन नहेन्द्र सर?
तपाईँलाई लागेको छ समस्या समाधान, समस्या समाधान भनेको के?
सुकुम्बासीका नाममा हुकुमबासीहरूले त जग्गा कब्जा गरेको रहेछ नि त, बिल्डिङका बिल्डिङ खडा गर्ने हो।
ठिक छ, ठिक छ, हटाउनुहोस्, हटाउनुहोस्। सुकुम्बासीको समस्या समाधान भयो। सुकुम्बासी को हो को होइन पत्ता लाग्यो। अनि हिजोदेखि पर्खनुहोस् न, आउनुहोस्, ठिक छ।
आउनुहोस् भन्यो त राज्यले के भन्यो भने वास्तविक सुकुम्बासी आउनुहोस्, तर हामी डोजर चलाउँछु, हेरौँ को आउँदो रहेछ। वास्तविक सुकुम्बासी आउँदैछ त, गएका छन् त त्यहाँ 144-50 जना।
सुकुम्बासी समस्या समाधानको म एकदम प्रष्ट भाषामा भन्न चाहन्छु, काठमाडौँको म मेरो आयोगभन्दा अगाडिको म जिम्मा लिन्न। पहिलो म त्यहाँ पनि भन्छु, आयोगहरू बने, यतिवटा आयोग भन्ने एउटा कथन बनाइएको छ। ती आयोगहरू 2009 सालदेखि बने, तर ती भूमि सुधारको लागि सुझाव दिने आयोगहरू थिए। केही स्थानीय तहमा समस्या समाधान गर्नका लागि बनेका आयोगहरू थिए, ती समेत गनिएको छ। जस्तै पाल्पाको रामपुर नगरपालिकामा त्यहाँको समस्या समाधान गर्नलाई एउटा समिति बनाएको थियो, त्यो गनिएको छ यी सबै आयोगहरूमा पनि। त्यस्तै सुर्खेतको भेरीगङ्गा नगरपालिका र चौकुने गाउँपालिकामा त्यहाँको समस्या समाधान गर्नलाई आयोग बनेको थियो। यसरी बनेका आयोगहरू गनिएको छ। उनीहरूले पनि काम गर्दा गर्दै कुनै पनि आयोगले काम पुरा गर्न सकेनन्। जगन्नाथ आचार्यको नेतृत्वमा आयोग बन्यो। जनताका दुश्मनहरूले, अहिले जस्तै सुकुम्बासीलाई घृणा गर्नेहरूले जगन्नाथ आचार्यलाई बहुमतको सरकारको आयोगको अध्यक्षलाई राजीनामा गर्न बाध्य बनाए, शैलजा आचार्यलाई राजीनामा गर्न बाध्य बनाए, काम गर्न दिएनन्, यस्तै गरेर दिएनन्। सुकुम्बासीलाई जग्गा दियो भने त बर्बाद भइहाल्छ, त्यसकारण दिएनन्।
उनीहरूलाई जग्गा धनी पूर्जा दिने बित्तिकै त राजनीति सिद्धियो तपाईँहरूको।
बहुमतको सरकार थियो, राजनीति सिद्धिने पञ्चहरूको सिद्धिन्थ्यो त्यति बेला, अरूको सिद्धिन्थ्यो, लोकतान्त्रिक दलहरू बलिया हुन्थ्यो। त्यसैले पार्टीभित्र बाहिर रहेकाहरूले रोकेर उनीहरूले राजीनामा दिनु पर्यो। त्यति बेला बहुमतको सरकार थियो, काङ्ग्रेसको बहुमतको सरकार थियो, उसैभित्रका सामन्त र जमिनदारहरूले रोके, काम गर्न सकेन। एमाले काम गर्न खोजेको थियो आयोग बनाएर, 9 महिनामै सरकार ढल्यो। उसले कति गर्थ्यो के गर्थ्यो एउटा कुरा छ, उसका धेरै बाँडेका लाल पूर्जाहरू अहिले अधुरा छन्, नयाँ आयोगमा हामीले अधुरा कामको रूपमा गर्दैछौँ। त्यसपछि त जनताको काम भएन, 10 वर्ष जनयुद्ध भयो, जनताले सशस्त्र युद्ध लडे, त्यसपछि संविधान आयो, संविधान बनाउनका लागि सङ्घर्ष भयो। त्यो बीचमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा अध्यक्ष प्रचण्डले समग्र भूमि सुधारको लागि उच्च स्तरीय आयोग बनाउनु भयो हरिबोल गजुरेलको नेतृत्वमा। त्यो आयोग पनि रिपोर्ट बुझाउन नपाइकन विघटन भयो। त्यसपछि अर्को आयोग बन्यो भूमि सुधारका लागि, त्यो पनि 9 महिनामा चाहिँ विघटन भयो। त्यसपछि 74मा जब चाहिँ 72मा संविधान आइसकेपछि 74मा नेकपाको सरकारले ऐन संशोधन गर्यो, भूमि सम्बन्धी ऐन 2021 को संशोधन गरेर आयोगहरू गठन गरेर यो कामहरू अगाडि बढाउने भन्यो। एउटा आयोग पनि बन्यो, त्यो आयोगले पनि पर्याप्त काम गर्न सकेन विभिन्न कारणले। त्यो आयोग विघटन भएपछि हामी आयौँ। म राष्ट्रिय त्यो आयोगको उपाध्यक्ष थिएँ, राष्ट्रिय भूमि आयोगको। हामी आएर के गर्यौँ त भन्दाखेरि म यहाँ भन्न चाहन्छु, देशभरि पुरानो आयोगले सङ्कलन, त्योभन्दा अगाडिका आयोगहरूले निवेदन लिन्थे, सबै हस्तलिखित निवेदन हुन्थ्यो, तिनीहरू डिजिटलाइज हुँदैनथे, रेकर्ड किपिङ थिएन। हामी आइसकेपछि पहिलो आयोगले लिएका समेत पछि हामी आएर लिएका पनि हामीले करिब 14 लाख परिवारको, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, 14 लाख व्यक्ति होइन परिवारको निवेदन सङ्कलन गर्यौँ। डोजर लाएर चाहिँ नाटक गरेर फेसबुकमा नाटक गरे जस्तो होइन, 52,000 परिवारको चाहिँ डाटालाई हामीले 5 पुस्ता, बाजे, बाउ, आफू, छोरा, नातिसम्मको सबै डकुमेन्टहरू लाल पूर्जा सहितको, उनीहरूको कहाँ जमिन छ, के कति सम्पत्ति छ, छोराछोरीले सरकारी स्कुल पढ्छन् कि बोर्डिङ स्कुल पढ्छन् भन्ने सम्मको, सेयर कति छ, ब्याङ्क ब्यालेन्स कति छ भन्ने सम्मको डाटा, सुन चाँदी कति छ, गाडी 2 पाङ्ग्रे छ कि 4 पाङ्ग्रे छ, 4 पाङ्ग्रे छ भने कुन चाहिँ तपाईँको ब्रान्डको छ, अनि भएको खेत यदि जमिन लाल पूर्जाहरू छ भने मोटर बाटोमा छ कि मोटर बाटो नभएको ठाउँमा छ, मोटर बाटो छ भने पिच भएको छ कि छैन, पिच भएको छ भने कति मिटरको पिच छ, त्यहाँसम्मको डिटेल डाटा लिएका छौँ हामी। कुनै मजाक होइन, डोजर लाएर चाहिँ नाटक गरेर फेसबुकमा नाटक गरे जस्तो होइन, त्यहाँसम्मको डिटेल डाटा लिएको छ। त्यो डाटा मध्ये 10,52,000 डाटा इन्ट्री भएको थियो, अहिले त्यो 11,52,000 पुगेको छ।
यहाँनिर म जाउँ अब।
पर्खनुहोस्, म तपाईँलाई एकछिन, हामीले 5,353 वटा परिवारलाई लाल पूर्जा वितरण गरेका थियौँ। त्यस्तै विगतका आयोगहरूले काम गर्दाखेरि कहीँ करतिरो नचलेको, कहीँ श्रेष्ठता प्रमाणित नभएको, कहीँ नापीको नक्सा प्रमाणित नभएका समस्याहरू थिए। ती अधुरा कामहरू अन्तर्गत 84,600 परिवारको निवेदनहरू लिएर छानबिन सुरु गरिएको थियो। यो निवेदनहरू पछि करोडौँ रुपियाँ, झन्डै पुग्न पुग 1 अरब रुपियाँ जति राजस्व सङ्कलन गरिएको थियो। र यो भनेको चाहिँ के हो त भन्दा भूमिहीन दलित सुकुम्बासीले जो चाहिँ जोतभोग गरेको जमिन छ, घरबास भएको जमिन छ, त्यो जमिन त करतिर प्रणालीमा छैन, नक्सामा छैन। यो काम भनेको त्यो समग्र जमिनलाई कानुनको दायरामा, करको दायरामा ल्याउने दायित्व पनि हो। देशभरको तपाईँको त्यति ठुलो 14 लाख परिवारको त्यहाँ 84,600 यता छ गर्दा झन्डै तपाईँको 14-15 लाख परिवारको डाटा 5 पुस्तासम्मको डिटेलमा परिवारका सबै सदस्यको सबै डिटेलमा लिने कुरा चान्चुने थिएन, निवेदन पर्यो।
त्यो भने निवेदन परेको विषय, निवेदन आएको, त्यसको छानबिन भएन।
त्यसपछि हामीले डाटा एन्ट्री गरियो, काम भयो, डाटा एन्ट्री गरियो देशभरको। मैले भने नि हाम्रो आयोग करिब हामी 2 वर्ष प्लस रह्यौँ, त्यो बिचमा हामी नियुक्त भएपछि आयोग पूर्णता हुनै टाइम लाग्यो हैन। हामी भदौको 31 गते शपथ खाएको, त्यसपछि दसैँ आयो, तिहार आयो, आयोग पूर्णता हुन समय लाग्यो। आयोग बनिसकेपछि फेरि कोभिडको दोस्रो लहर, तेस्रो लहर आयो, 4वटा निर्वाचनको आचार संहिता हामीले बेहोर्यौँ।
यो ठिक छ, ठिक छ, मैले सुने सर। मैले जस्तो यहाँनिर मैले तपाईँसँग जान्न चाहेको, विगतमा सरकार बहुमतमा हुन्थेन, कोलिसनको सरकार बन्थ्यो, एउटा सरकारले चाहे जस्तो बन्न सक्दैन थियो या गर्न सक्दैन थियो, तर आज शक्तिशाली दुई तिहाई छ।
त्यस बावजुद पनि हो छ,
यो सरकारले जे चाहन्छ, जे भन्छ, जे गर्न चाहन्छ, कसैले रोक्न सक्छ?
त्यही हुन्छ, हुन सक्छ, हुन सक्छ, रोक्न सक्छ।
सक्दैन। रोक्न अहिले अदालत बाहेक अरू कसैले सक्दैन।
सही काम गर्यो भने रोक्न सक्दैन, गलत काम गर्यो भने रोक्न सक्छ।
ठिक छ, यो सरकारसँग जनताको अभिमत या जनादेश छ भने मैले त्यो अर्थमा उसलाई अहिले संसदबाट या कानुन ल्याउने सवालमा कसैले रोक्न सक्दैन।
छ, रोक्न सक्दैन, सक्दैन।
ठिक, विगतमा दलहरूले गर्न चाहँदा चाहँदै मैले भने नि त उसको बहुमत थिएन, उसले चाहेर पनि भएन, किनभने सहमति गर्नु पर्थ्यो। मलाई एउटा तपाईँसँग जान्न चाहेको विषय, यहाँनिर तपाईँ बडो मजाले भन्नुहुन्छ जस्तो लाग्छ, सुकुम्बासी समस्या के हो, यसको समस्याको जड, यो समस्या समाधान गर्न के गर्नुपर्छ, कसको सहमति चाहिन्छ?
एकदम ठिक हो, यहाँनिरबाट जान जरुरी छ। मैले अघि भन्दा हामीले जग्गा नापजाँच गऱ्यौँ, 2.5 लाख कित्ताभन्दा धेरै जमिन नापजाँच गरेका छौँ।
ठिक छ, त्यो विगतमा धेरै भए
अब कहाँ जाने, पहिलो को हुन्, होइन, ऐन के हो, यिनीहरूको अधिकार के हो र प्रक्रिया के हो, म त्यहाँ थोरै जान चाहन्छु।
हो,
पहिलो, यहाँ लाल पूर्जा देखाएर सबै नक्कली र सक्कली भनिएको छ। प्रहरीले आफ्नो कानुनी मर्यादा बिर्सेर, पदीय र संस्थागत मर्यादा बिर्सेर विज्ञप्ति हानेको छ। सेनाले विज्ञप्ति हानेको छ, सशस्त्र प्रहरीले विज्ञप्ति हानेर जनतालाई तर्साइएको छ। प्रहरी र सशस्त्र र सेनाको चाहिँ एक खालको धम्की आउने, तर्साउने खालको विज्ञप्ति मात्रै छ। तर प्रहरी उनीहरू फेरि फोर्स प्रयोग गर्ने मात्रै हो। प्रहरी जो चाहिँ अनुसन्धान गर्ने, अभियोजन गर्ने पनि निकाय हो, उसले विज्ञप्तिमा मानिसहरूलाई नक्कली घोषणा गरिदिएछ। त्यो गर्न मिल्दैन। यो देशको 14 लाख परिवारलाई डोजर हान्न सम्भव छ?
हान्नुहुन्छ उहाँले, मलाई विश्वास उहाँले हान्नुहुन्छ।
मलाई विश्वास छैन, मलाई विश्वास छैन।
कसरी हान्नुहुन्छ म तपाईँलाई भन्छु, उहाँले वास्तविक
पक्नुहोस्, म भन्छु, म मेरो परिभाषाभित्रै तपाईँलाई यो सबै ल्याउँछु। उहाँले समस्याको समाधान होइन, गिजल्दै हुनुहुन्छ। म चुनौती दिन्छु, हानेर देखाउनुहोस्, चुनौती दिन्छु।
हान्नुभयो त, काठमाडौँ हान्नुभयो त, काठमाडौँ तपाईँहरू यहीँ भन्नुहुन्थ्यो सक्दैन सक्दैन भन्नुहुन्थ्यो, केही लाग्यो तपाईँहरूको?
होइन, काठमाडौँको म काठमाडौँ पछि आउँछु, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्,
केही लागेन, तपाईँहरूको राजनीति सिद्धियो, अब सिद्धियो।
त्यो पनि हेरौँला, कसको राजनीति कसरी सिद्धिन्छ त्यो पनि हेरौँला। डाक्टर बाबुराम भट्टराईले पनि हान्नुभयो, डाक्टर बाबुराम भट्टराईले नै हान्नुभयो, उहाँको राजनीति के भएको छ?
तपाईँहरू चाहनुहुन्थ्यो
हामीले विरोध गरे हौँ, एउटै पार्टीमा भएर नि पार्टीले विरोध गरे हो, उहाँले एक्लै हान्नुभयो हो, म त सबभन्दा जान्ने भनेर।
उहाँले त सुकुम्बासीलाई म्यानेज गर्न त्यहाँ हेर्नुहोस्, इचङ्गुलमा गएर अहिले हेर्नु, इचुङ नारायणमा गएर हेर्नु न,
अब त्यहाँ त्यो पनि हेरौँला। पख्नुहोस्, अब यसलाई सिलसिलेवार लैजाउँ। अव्यवस्थित बसोबासी किन लालपूर्जा भएकालाई नि जमिन दिइन्छ भन्ने त्यहाँ लैजाउँ। किन भनेपछि हान्न सम्भव किन छैन भनेपछि बर्दिवास सहर थाहा छ नि त तपाईँलाई, बाटोभन्दा माथिको गौरी डाँडाको भेग पुरै लालपूर्जा विहीन समस्या हो।
थाहा छ त्यो सुकुम्बासी
डोजर हान्न सक्नुहुन्छ? तपाईँको घर कैलाली हो क्यारे, होइन?
हो,
अत्तरिया बजार थाहा छ नि तपाईँलाई, त्यो पुरै लालपूर्जा विहीन बस्ती हो।
थाहा छ
डोजर हान्न सक्नुहुन्छ? झलकमान गन्धर्वको एउटा गीत छ, बटौलीको बजारमा जुन दुई पैसाको सुन छैन भन्ने, हे बरै बाबाले सोध्लान् नि भन्ने गीत, बटौली त्यति बेलाको गीत हो। त्यो बटौलीको पुरानो बजारको लालपूर्जा छैन, बुटोलको।
भने बुटोलको
डोजर हान्न सक्नुहुन्छ? भरतपुर नगर महानगरपालिकाभित्र 10,500 परिवारको लालपूर्जा छैन, निवेदन हालेको छ। डोजर हान्न सक्नुहुन्छ?
पहिले हानौँ त डोजर, पहिले डोजर हानौँ, सुनौ, पहिले डोजर हानौँ, फेरि को को हुन् त, जसको छ ती जान्छन्, जसको छैन आउँछन्, तिनलाई म्यानेज गर्छ सरकारले।
डोजर हान्न सक्नुहुन्छ? अब हानेर हेर्नुहोस् उहाँले। मैले भने नि
अहिले भएको पनि त यही हो नि त, काठमाडौँमा भएको यही हो नि त।
अब बडा यो मजाकको कुरा हो कि म अरू तथ्याङ्कन दिन्छु तपाईँलाई।
होइन भने तपाईँ तथ्याङ्क दिनुहोस् नदिनुहोस्, त्यहाँ त डुप्लिकेसन छ क्या, यता पनि छ त्यहाँ पनि गरी खाउन, भोलि दिइहाल्यो भने ल्याउला नि।
कानुन मन्त्री सुन्नु न, रेणु दाहाललाई पहिलो यस्तो यो चिजै मैले बुझाएको छैन के।
यो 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 मानसिकता मैले देखाएको छु क्या मैले।
सुकुम्बासीको देशभर घर छैन, बस्ती छैन, उसलाई जहाँ सानो छाप्रो बनाएको छ वा एकतले घर बनायो होला, त्यही जग्गाको लाल पूर्जा दिए सकिन्छ भने उसको घर भत्काएर अनि त्यहाँबाट लाल पूर्जा दिएर फेरि चाहिँ घर बनाउन लाउने
होइन, सरकारले जहाँ व्यवस्थापन गर्छ त्यहाँ फाल्ने हो क्या, त्यहाँ राख्ने हो।
कहाँ लानुहुन्छ उहाँले?
खै कहाँ लग्नुहुन्छ अब?
मलाई थाहा छैन यो त।
अब यहाँ
उहाँले कति बुझ्नु भएको छ, यो देश कति बुझ्नु भएको छ? देश चलाउन सिंहदरबार जलाए जस्तो सहिलो छैन।
तर वाहवाही भइरहेछ है नारायण सर, खड्का सर मान्नुहोस् न, तपाईँहरूले त चाहनु पनि भएन, तपाईँहरूले गर्नु पनि भएन होला, कङ्ग्रेस कम्युनिस्टहरूले सकेन, तर आज बालेनको वाहवाही भयो क्या, प्रधानमन्त्री बालेन शाहको वाहवाही
म हिजोसम्म नबुझेर गरेको थिएँ। म तपाईँलाई यही भन्छु, जसले वाइ वाइ गर्नु भएको छ, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु,
सकिँदो रहेछ त, किन गरेनन् मान्छेहरूले?
हिजो टनकपुर बेच्दा पनि एक थरी मान्छेहरूले वाइ वाइ गर्थे, कोशी र गण्डकी बेच्दा नि वाइ वाइ गर्थे, अस्तिसम्म तपाईँको चाहिँ केपी ओलीजीले जे गरे नि वाइ वाइ गर्थे। दुई तिहाईको कुरा गर्नुभयो नि, विश्वेश्वर प्रसाद कोइरालाको पूर्ण दुई तिहाई थियो 15 सालमा, 17 सालसम्म टिकेन। अस्ति भर्खरै कमरेड केपी ओलीको नेकपाको झन्डै दुई तिहाईको सरकार थियो, 2 वर्ष पनि टिकेन, 2-3 वर्षभन्दा टिकेन। भर्खरै केपी ओली जब चाहिँ हेलिकप्टर चढेर जानु पर्यो, त्यति बेला पनि उहाँ संसदमा अल्पमतमा परेर गयो र, काङ्ग्रेस र एमालेको गठबन्धन भत्केर गयो र संसदमा अल्पमत परेको थियो? थिएन। दुई तिहाईकै बहुमतको सरकार थियो। यही हो सबै संरचना। त्यसकारण दुई तिहाईको दम्ब काम लाग्दैन। शेख हसिनाको पनि दुई तिहाई थियो, काम लागेन। त्यस कारणले मैले यहाँ भन्न खोजेको कुरा के छ भने भूमिहीन दलितको 11,52,000 परिवार जो डाटा एन्ट्री भएको छ, अव्यवस्थित बसोबासी भूमिहीन दलित सुकुम्बासीको, त्यो भित्र नै करिब 8.75 लाख परिवार अव्यवस्थित बसोबासी छ।
होइन, अहिले तपाईँहरूको नहेन्द्र खड्का सर, तपाईँहरूको आपत्ति के हो?
त्यो भनेको लाल पूर्जा भएको जमिन हो।
आपत्ति के हो? तपाईँहरूको आपत्ति के हो? चित्त दुखाइ या आपत्ति के हो? के किनमा तपाईँहरूलाई चाहिँ यो किन भने उहाँले के लेख्नुभयो त?
अब म तपाईँलाई यहाँ आउँछु। अब तपाईँको र यहीँ सुरु
प्रधानमन्त्रीज्यूले सुन्नुहोस् है, यहीँ सुन्नु, हेरौँ, प्रधानमन्त्रीज्यूले के लेख्नुभयो भने सम्झिनुभयो कि बिर्सिनुभयो तपाईँहरूले? खोला नालाहरूले कसरी चाहिँ बेग आउँछ, कसरी डुबाउँछ, वर्षेनी मान्छे मर्छन्, आज एकछिनका लागि हो। उहाँले खोला नाला मेन भनेको काठमाडौँमा त खोला नाला अतिक्रमण थियो,
त्यो त उहाँले नगरेर रोकिया हो नि त काठमाडौँको काम त।
गर्न दिएन नि त, अहिले गर्नुभयो तत्कालीन सरकारहरू
कसले दिएन, कसले दिएन? राष्ट्रिय भूमि आयोगले उहाँसँग सम्झौता गरेको थियो। महानगर यो देशमा काठमाडौँ मात्रै छ, 6वटा महानगरपालिका छ। भरतपुरमा 10,500 परिवारको लगत लिएको छ, डाटा एन्ट्री भएको छ, जग्गा नापजाँच भएको छ, केही कानुनी जटिलताहरू फुकाउने कुरा छ, पैसा लिने लाल पूर्जा दिने तयारीको अवस्थातिर गएको छ। महानगर त छ त त्यहाँ पनि, त्यहाँ जनताको छोरी, जनताको पार्टीको नेता त्यहाँ मेयर हुनुहुन्थ्यो, समस्या समाधान भएको छ त। भरतपुरमा त डोजर लाउन परेन।
हराइदिनु भयो जनताले, जनताले हराइदिए, बालेनजी जित्नुभयो।
अनि जनताले हराएको चिजको पनि के हुन्छ मूल्याङ्कन होला नि त। अहिले भन्दै हुनुहुन्न जनताले बस्तीमा। हिजो हामीसँग लाल पूर्जा माग्नुहुन्थ्यो, घर जोगिएको भए लाल पूर्जा हुन्थ्यो होला। अहिले भन्दै हुनुहुन्छ नि हिजो एमाले काङ्ग्रेस माओवादीले गरेनन् भनेर भनियो, लाल पूर्जा पाइएन, अहिले त घरै गयो भन्नुभएको छ नि त। हाम्रो घर जसरी गयो बालेनको सत्ता त्यसरी नै गयोस् भनेर जनताले भनेको कुरा सुन्नु भएको छैन।
अनि त्यो भन्छन् मान्छेहरूले, सराप्ने पनि छन् त्यहाँ, राम्रो भन्नेहरू पनि छन्, विभिन्न किसिमका।
राम्रो भन्नेहरूलाई म तपाईँलाई यही मिडियाबाट भन्न चाहन्छु, राम्ररी सोचेर बोल्नु होला। किनभने मैले भनेको छु नि 14 लाख परिवार भनेको 70 लाख जति जनसङ्ख्या हो।
त यहाँको समस्या र अन्य ठाउँको समस्या एउटै होइन क्या नरेन्द्र सर, काठमाडौँको समस्या फरक हो।
पख्नुहोस्, पख्नुहोस्, त्यसपछि मात्रै पख्नुहोस्, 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 पख्नुहोस्। म भन्दैछु जसले अहिले वाइ वाइ गरेको छ नि त्यसको आफ्नै बा आमाले सेतो फारम भरेको छ घर, लाल पूर्जा भएर पनि परिवार कि बा आमाले भरेको छ, कि दिदी बिनाजुले भरे होला, कि ससुरालीले भरेको छ। म कैयौँ ठाउँमा स्टुडियोमा जाँदाखेरि स्टुडियोको साथीहरू जसले अन्तर्वार्ता लिनुभएको छ उहाँहरू कि स्वयं कि कसैले भरेको छ। 70 लाख भनेको यो जनसङ्ख्या कति हो? त्यो भित्र त्यो सोसल मिडियामा अहिले वाइ वाइ गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले बिर्सनु भएको छ। अहिले आफ्नो बाले फारम भरेको कुरा बिर्सनु भएको छ।
मैले
जब त्यो याद गर्नुहुन्छ नि तब उहाँहरूले बुझ्नुहुन्छ उहाँहरूले गरेको गलत हो। हिजोसम्म वाइ वाइ थियो, हिजो रातिबाट चेन्ज भइसकेको छ।
के चेन्ज
आजको मिडियामा बालेनजीको विरोध भइसकेको छ, रन्जु दर्शनाले पनि विरोध गर्नुभएको छ भन्ने छ, देशभरिको अरू धेरैले विरोध गर्नुभएको छ, धेरै चिज।
होइन, व्यवस्थापन गर्छु भन्नुभएको छ त उहाँले, अल्पत्र पार्छु भन्नुभएको छ र होइन, व्यवस्थापन गर्छु भने मैले भनेको मैले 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 सुन्नुहोस् नरेन्द्र सर,
तपाईँले कस्तो तपाईँलाई मैले कसरी सम्झाउने मैले बुझिराखेको छैन। सुन्नुहोस्, कसैको घर छ त्यहाँ लाल पूर्जा दिए सकिन्छ भने पहिला त्यो घर भत्काउन दे अनि तँलाई चाहिँ लाल पूर्जा दिन्छु, त्यहाँबाट घर बनाइ भन्नु मिल्छ?
अर्का जमिनमा बस्नु भएन नि त, सरकारी जमिनमा किन?
कसको सम्पत्ति? कसको सम्पत्ति?
यो खोलामा कहाँ कसको सम्पत्ति हो? खोलाको,
खोलाको मात्रै हो।
खोलाकै मात्रै हो। 40-50 जना
काठमाडौँ उपत्यका भित्र नेवारहरूको हजारौं संख्या भूमिहीन छ, त्यसले लाल पूर्जा पाउनु पर्दैन?
खै त आउनु पर्यो नि, नआउने त्यति घर घर गएर दिन्छ सरकारकोमा।
कहाँ आउने? कहाँ आउने? कहाँ आउने?
त्यहाँ जहाँ बालेनजीले बोलाउनुहुन्छ त्यहाँ आउने,
कहाँ आउने? बालेनले कहाँ बोलाउनु भएको छ? कहाँ बोलाउनु भएको छ?
टुडीखेलमा त्यहाँ रङ्गशालामा आउनुहोस्, कहाँनिर छ होइन, त्यहाँ बोलाउनु भएको छ नि त उहाँले।
के फुटबल हेर्न आउने हो? केमा आउने? फारम बनाउनु भएको छ?
फारम नाम लेख्ने बस्ने।
यस्तो यस्तो चिज यो जनतालाई मूर्ख बनाउने कुरा गर्नु भएन। मैले तपाईँलाई फेरि आफ्नो प्रक्रियामै लान्छु, डिरेल नगरौँ। त्यसपछि मालपोत कार्यालयलाई जिल्ला समितिले चिठी लेख्छ, यो भूमिहीन दलित र सुकुम्बासीहरूको कहीँ कतै जमिन छ भने 5 पुस्ता छानबिन गरेर लाल पूर्जा ले भनेर 3 पुस्ताको नाम नागरिकता सहितको विवरण दिएर पठाउँछ। कसैको चाहिँ तपाईँको लाल पूर्जा गलत तरिकाले छ भने रद्द गरिन्छ। त्यसमा के राखिएको छ भने कसैले झुकाएर लियो पत्ता लागेन भने पनि त्यसरी लाल पूर्जा लिनेहरूको हदम्याद नलाग्ने, जहिले पनि कारवाही हुने व्यवस्था छ। अनि यो नाटक किन? जब भूमि आयोगले काम गर्यो भने त्यो छानबिन प्रक्रिया अटोमेटिक गर्छ भने यो नाटक किन चाहियो? हामीले दिने भनेको छ गलत मान्छेलाई छैन। दुई, हामीले भनेको के हो, यदि उहाँले बालेन र शाहले रोक्नुभयो भने नि उहाँले चाहेर गरेको भए के हुन्थ्यो, म त्यो भन्छु। त्यसपछि यो सही हो कि गलत तपाईँले भन्नुहोस् मलाई, के हुन्थ्यो? भूमि आयोगसँग गरेको सम्झौता उहाँले लागू गरेको भए ओडाहरूले जस्तै थापाथली भन्नुहुन्छ नि तपाईँहरूले, म त्यो भन्ने, त्यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 पर्छ।
ठिक,
प्रत्येक टोल बस्तीमा पुगेर माइकिङ गर्दै लगत सङ्कलनहरूले फारम भर्नु पर्थ्यो सबै बस्तीमा, प्रत्येक बस्तीमा। त्यो भनेको नेवारहरू पनि, यहाँको रैथाने नेवारहरू पनि हजारौँको सङ्ख्यामा उनीहरूको लाल पूर्जा छैन। एउटा घरमा 5-7 परिवार एक कोठामा बसेका छ, त्यो नेवारले लाल पूर्जा पाउनु पर्दैन, त्यो पनि भूमिहीन हो। यहाँ नेवारी समुदायभित्र दलित समुदाय छ, त्यो होइन।
बेचेर खाने अब कसले दिन्छ यार, बेच्ने आफ्नो सम्पत्ति बेचेर खाएर बर्बाद,
संविधानले दिएको अधिकार नेवारले पनि पाउँछ, यहाँको तामाङले पनि पाउँछ, काठको चाहिँ छेत्री बाहुनले नि पाउँछ, अरूले नि पाउँछ, संविधानको अधिकारको कुरा हो। त्यसपछि उहाँहरू सबैको डाटा लिएर डाटा एन्ट्री गर्ने हो। सिंहदरबार जलाउँदा नि त स्टन्ट भयो, भोट पनि त आयो, सबै सिंहदरबार जलाउँदै हिँड्ने हो त चिज होइन। सबै मैले यहाँ त्यही भन्दैछु, वडाभरिको डाटा लिनु पर्यो। वडाभरि भित्ता भित्तामा टाँसेर यिनीहरूको लाल पूर्जा छ कि छैन भनेर भित्ता भित्तामा टाँसेर चाहिँ छानबिन गर्नु पर्यो।
त्यो समस्या झन् बल्झिन्छ क्या, त्यो बल्झिने समस्या हो।
अनि त्यो सम्भव छ। किन समस्या बल्झिन्छ?
तपाईँ जो वास्तविक हो, जस्तो अहिले एउटा सुन्नु, एउटा त्यहाँ आउँछु म,
भरतपुरमा बल्झेन, देशको सुन्नुहोस्, 750 स्थानीय तहमा यो काम भइरहेको छ। देशभरि बल्झेन भने यहाँ किन बल्झन्छ?
यहाँ कस्तो भयो भने वर्षेनी खोला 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 सुन्नुहोस् है, वर्षेनी यस
यो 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 बेकारको कुरा हो के। अब यहाँ खोलो देखाउनुहुन्छ नि, म क्युबाको हवाना गएर आएको छु, समुद्र छेकेको छ देशले, त्यो एउटा गरिब देशले। त्यो जाबो चाहिँ 2 मिटर उठाउन सकिन्न। रेणु दाहालले नारायणी यो देशको सबभन्दा गहिरो र ठुलो नदी मध्येको एउटा, ठुलो मध्येको एक कोशी हो, त्यो सबैभन्दा गहिरो नदी र सबैभन्दा ठुलो हुने नदीको एउटा खोला।
ए भने खोला सोला सब खाने, सब त्यहाँ बस्ती बस्नुपर्छ भन्ने हो,
नदीको सुन्नु, नदीको बहाव छेक्नु भएको छ उहाँले नारायणी तटबन्ध बनाएर। जहाँ पनि लाग्न सक्छ नदी, थापाथलीमा मात्रै लाग्छ, देशभरि नदीहरू तटबन्ध भएको छैनन्। यसको अर्थ थापाथलीमा दिनै पर्छ भन्ने होइन, जग्गा कहाँ दिने कहाँ नदिने पनि सूची छ, त्यो अध्ययन गर्नुभएको छ उहाँले।
त्यो उठाउँदै नउठाउनु भन्ने हो तपाईँको भनाइ।
होइन, मैले त्यो भन्न दिनुहोस् न, म भन्छु, मलाई भन्न दिनुहोस् न।
हेर्नुहोस् त, 48 2 दिन शनिबार र आइतबार सूचना थियो डोजर हान्ने, पहिले मान्छेहरू उठेर गए, अचम्म हेर्नुहोस् त, डोजर आउनुभन्दा अगाडि मान्छेहरू गए।
त्यो त ती मान्छेलाई डोजर हान्न यत्रो। अब यो हाम्रो छलफलको धेरै अर्थपूर्ण छलफल नै भएन।
हेर्नुहोस् त, तपाईँहरूले के सोध्नु भएको थियो?
सुन्नु न तपाईँ, मैले भनिसकेँ
आन्दोलन हुन्छ होला, ढुङ्गा मुढा हुन्छ होला, है यहाँ पुरा तोडफोड हुन्छ होला, अनि तपाईँहरूलाई राजनीतिको रोटी सेकिन्छ सोध्नु भएको थियो।
तपाईँलाई अहिले ल्याएर तपाईँलाई त्यस्तो गलत कुरा, सेना ल्याएपछि, सेना ल्याएर चाहिँ हिँडालेपछि 10,000 पुलिस र चाहिँ उहरू ल्याएपछि जनता भिड्न सक्छ?
तर तपाईँहरूको सपना चकनाचुर भयो, सपना चकनाचुर,
ज्यान लाल पूर्जा भन्दा मान्छेको जीवन ठुलो कुरा हो।
लुरुक्क खुरु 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 मान्छेहरूले आफ्नो जायजथा लिएर हिँडे, आफ्नो जे छ त्यहाँ गए गए गए, आफै खाली गरे।
हिँडेनन् प्रतिरोध गरे, के अरे उसमा प्रतिरोध गरे, जनताले देखेका छन् नि त।
यो आफै खाली गरे देख्दा कस्तो लाग्यो तपाईँलाई?
जनता बाध्य भयो। अहिले बालेन शाहले मेरो घर सिनामङ्गल हो, त्यसको वरिपरिको 1 किलोमिटर वरिपरि दुवैतिरका लाल पूर्जा भएका जमिनका घर, यी घर अब मेरा लागि योग्य भएनन्, यी फोहोरी भए, म यहाँ बस्दिनँ भनेर त्यहाँ घर घर मान्छे पठाउने। हाम्रो सेना आउँछ, 15,000 भन्दा जे यहाँ भनिएको छ त्यही 15,000 हामी सशस्त्र प्रहरी र अर्को प्रहरी आउँछौँ, तपाईँहरूलाई घुँडामुनि गोली हानिन्छ, ए नानी बाबु तिम्रो बाला हामीले घुँडामुनि गोली हान्नुपर्छ, नभए यो घर खाली गर भन्यो भने त्यो लाल पूर्जा भएकोले नि खाली गर्छ।
लालपूर्जा नभएको त सबभन्दा गरिब सबभन्दा कमजोर मान्छे चाहिँ गर्दैन। मैले तपाईँलाई भन्छु, थापाथलीमा पख्नु न, भयो नि भयो नि भयो नि भयो नि, प्रतिरोध भयो सबै।
कहीँ ढुङ्गामुढा भयो, कहीँ ढुङ्गामुढा भयो, कहीँ नारा जुलुस भयो, कहीँ प्रतिरोध भयो, कति शान्तिपूर्ण रूपमा चाहिँ सबै खाली भयो।
तपाईँ कसरी बुझ्नुहोस् भने सुकुम्बासीका नेता जति सबैलाई एरेस्ट गरियो, एरेस्ट नभएकालाई तँलाई एरेस्ट गरिन्छ भनियो, सेना लाएर अटोमेटिक राइफलले तँलाई गोली हान्छ भनियो,
सुकुम्बासीको नेता हेर्नु न, बाउन्स चेकमा फसेको छ, कारोबारमा फसेको छ, फटाइमा फसेको छ।
अनि लालपूर्जा भएका छैनन्? लालपूर्जा भएका फस्न सक्छन् भने सुकुम्बासी फस्न सक्दैनन्? ठुला ठुला अरबपतिहरूले ऋण तिरिरहेका छैनन्, अनि गरिब किसान मजदुरका हुन सक्दैनन्? सक्छन्, गल्ती हो। लालपूर्जा भएका पनि हुन्छ भने सुकुम्बासीको त झन् हुने भयो नि त।
तर यो
पेट पुग्दो खाना दिनु भएन भन्ने हिजै मिडियामा आइसकेको छ। लजमा राख्ने भनेको सत्सङ्गदेखि भुइँमा चाहिँ कहीँ गोदाममा कहीँ कहाँ कहाँ लगेर राख्नु भएको छ, त्यो पनि आएको छ। त्यहाँ महिलाहरूमाथि बलात्कार हुन सक्छ, विभिन्न चिजहरू हुन सक्छ। त्यसको सुरक्षाको जिम्मा कसले लिन्छ के लिन्छ थाहा छैन। अर्को बस्तीको को हो को होइन उहाँहरूलाई थाहा छ। काठमाडौँ भरको मान्छे चाहिँ जसको चाहिँ देशभर लालपूर्जा छैन, सबै अहिले दशरथ रङ्गशालामा जाला। बालेन शाहले छुट्याउन सक्नुहुन्छ? हुन्न। उहाँले समस्या गिजोल्नु भएको छ। मेरो कुरा के हो भने थापाथलीका घर त्यहीँ रहन् एकछिन, 6 महिना लाओस् न 3 महिना लाओस्, स्टन्ट गर्नुपर्छ र 3 महिना लाओस्, घर घर गएर विवरण लिने, यी थापाथलीका मान्छे हुन् भन्ने थाहा हुन्छ। बाहिर मान्छे आउनु पाउँछ? पाउन्न। अहिले त सक्छ, दशरथ रङ्गशाला जो नि जान सक्छ। गर्ने दिन त्यहाँ जग्गा दिन नमिल्ने हो, प्रमाणित भयो नदिने भन्ने भयो भने को कोलाई कहाँ कहाँ सार्न पर्ने हो छानबिन गर्ने, सार्न पर्नेहरूलाई सार्ने, नसार्न पर्नेहरूलाई तपाईँहरूलाई दिन मिलेन भन्ने सकियो। शान्तिपूर्ण तरिकाले कसैको घर नभत्काइकन।
यही गर्नुहुन्छ होला यही उहाँहरूले। अहिले अहिले
डोजर लाएर बस्ती भत्काउनु भएको छ, मान्छेहरू बिरामी भइरहेका छन्, झमझम पानी परेको छ, सामान वहीँ छ, बिरामी परिरहेछन् मान्छेहरू, सामान चोरी हुने सम्भावना छ, त्यो पानीमा चाहिँ नागरिकता पासपोर्टहरू खतम हुने स्थिति छ।
एउटा यहाँ इन्ट्रेस्टिङ तपाईँलाई म भन्छु, यत्रो घटना घट्यो, कङ्ग्रेस, एमाले, माओवादी, पूर्व माओवादी, नेपाली कम्युनिस्ट पार्टी बोलेको सुन्नुभयो तपाईँले?
कस्तो बोलिसकेका छन्, बोलिरहेका छन्। म नेकपा नेपाली कम्युनिस्ट पार्टीको सुकुम्बासी सङ्गठनको फ्र्याक्सन इन्चार्ज हुँ। हाम्रो पार्टीले डोजर लाउने भन्ने हल्ला नै चल्दाखेरि नै यो नगर्नुहोस्, विकल्प बिना चाहिँ डोजर लाउने कुरा सही छैन भनेको छ, प्रष्ट भनेको छ, स्पष्ट भनेको छ।
ठिक,
त्यही कुरा दोहोऱ्याइराख्न परेन। म सुकुम्बासी सङ्गठनको फ्र्याक्सन इन्चार्ज हो, पार्टीको तर्फबाट त्यो सङ्गठनलाई आवश्यक नीति निर्देशन गर्ने काम गराउने जिम्मा मेरो हो। म अहिले फिल्डमा छु, जनताको बिचमा छु, त्यहीँ रहेर उहाँहरूको पक्षमा आवाज उठाइराखेको छु। पार्टी नै बोलिराखेको छ। म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो। भर्खरैको निर्वाचनमा समानुपातिक तर्फको उम्मेदवार पनि हो। म देशभरलाई हिजो म पार्टीले अब नेपाली काङ्ग्रेससँग कोइलिसन गभर्मेन्ट हुँदा काङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। हाम्रो पार्टीको तर्फबाट नेतृत्व गरेर गएकै म हो। नेपालको इतिहासमा भूमिको क्षेत्रमा सबैभन्दा तीव्र गतिमा सबैभन्दा राम्रो काम गरेर आएको एउटा मान्छे पनि हो।
खै त म्यानेज भएन छ। अब हेरौँ यो सरकारले गर्ला, मलाई लाग्छ, मलाई विश्वास छ सरकारले गर्छ भन्ने छ, किनभने बालेनप्रति जनताले अहिले भनिरहन्छन् मारे पाप पाले पुण्य भन्ने छ अहिले।
म्यानेज हुनलाई त हाम्रो 4 वर्षको अवधि थियो, हामीलाई 2-2.5 वर्षमै विघटन गरियो।
त्यस्तो अवस्था भनेको यो एउटा
हिजो केही समय अगाडि केपी ओलीको सन्दर्भमा पनि यस्तै थियो, अरिङ्गालहरू थिए भन्थे, अरिङ्गालहरू आउँछन् भन्थे।
उखान जस्तो मात्रै। अहिले सरकारले जस्तो हेर्नुभयो, त्रिभुवन विश्वविद्यालय मातहतमा रहेका अतिक्रमण गरेकाहरूलाई हटाउने, देशभरि चाहिँ अतिक्रमण गरेकाहरूलाई अब त्यहाँबाट हटाउने, जसो अहिले त्रिभुवन विश्वविद्यालय देखिसक्नुभयो, त्यसको हाताभित्र भएका सबै हटाउ भए, 35 दिने सूचना जारी भयो।
ठिकै छ, ठिक छ,
यो देशभरिका क्याम्पसहरूमा हुँदैछ, जहाँ जहाँ विश्वविद्यालयहरूमा अतिक्रमण छ, जस्तो अब यो टिकापुरमा होला, अन्य ठाउँमा होला, पूर्वमा होला र झापामा छ,
ठिक छ, ठीक छ। पहिलो रङ्गशालाभन्दा अगाडि पख्नुहोस्, रङ्गशालाभन्दा अगाडि किर्तिपुरको 600 रोपनीभन्दा बढी जमिन अहिले नै गायब छ, अतिक्रमण त्यहाँ भएको छ, अतिक्रमण त्यहाँ भएको छ, धेरै चिज भएको छ।
खरिद बिक्री भइसक्यो।
त्यसलाई तपाईँले पहिला त छानबिनको प्रतिवेदन नै छ, त्यो निकाले भयो नि। गिरिबन्धु टी स्टेट त्यत्रो चर्को उठाएको त्यत्रो काण्ड छ, निकाले भयो नि। यति होल्डिङको समस्या छ, निकाले भयो नि, त्यहाँ छैन, किनभने त्यो त धनीहरूको कब्जामा छ। धनीहरूलाई उहाँ समर्थन गर्नुहुन्छ, उहाँ गरिबहरूलाई घृणा गर्नुहुन्छ। त्यसैले पहिला डोजर भन्ने बेला रवि लामिछानेले भन्नुभएको थियो, डोजर लगाइयो भने भ्रष्टाचारी कहाँ लाइन्छ भन्नुभएको थियो। भ्रष्टाचारीको त कसैले लागेको मैले आजसम्म देखेको होइन। सुकुम्बासी बस्तीमा लाउनुहुन्छ भनिएको थियो, हामीले लाउनु भयो।